सम्पूर्णमा मेरो नमस्कार, गुड मर्निङ। आज अचानक, एकदम अचानक एउटा सानो कार्यक्रम स्कुल परिवारमा आज एउटा सानो कार्यक्रम राख्न हामी लागिरहेछौँ र विशेष उपस्थित स्कुलका शिक्षक प्रभारी श्रीमान असीम राईज्यू, साथै गोरुबथान पञ्चायत समिति चेयरम्यान सभापति, साथै सभापति सूर्यमणि सर, भाइ निकेश, साथै सम्पूर्ण शिक्षक शिक्षिकागण, तपाईँहरूलाई न्यानो स्वागत जनाउन चाहन्छु। र विशेष भन्न कुरो चाहिँ के थियो भन्दाखेरि यो अचानक भएको कार्यक्रम हो। अहिले मात्रै मैले विशेष गरेर अहिले मात्रै यहाँ शिक्षक प्रभारीको मुखबाट चाल पाएँ, मैले चाल पाएँ, जान्न पाएँ कि सरको एउटा पद उन्नति, सरलाई नयाँ एउटा जिम्मेवारी, सूर्यमणि सर जो पञ्चायत समितिको चेयरम्यान हुनुहुन्छ, उहाँलाई एउटा नयाँ जिम्मेवारी भारतीय जनता पार्टीको दार्जिलिङ हाम्रो गोरुबथान ब्लकको चाहिँ उहाँ कोअर्डिनेटर प्रभारी चुनिनु भएको रहेछ र उहाँलाई हाम्रो स्कुलको पक्षबाट मुरी मुरी धन्यवाद। र आउँदो दिनहरूमा पनि यसरी नै गोरुबथानलाई कुन मार्गमा लानुपर्ने, गोरुबथानमा गर्नुपर्ने, शैक्षिक क्षेत्रमा भयो अरू थुप्रै क्षेत्रहरूमा कसरी गोरुबथानलाई अघि लानुपर्ने, यो कुरो उहाँको माथि जिम्मेवारी आएको जस्तो लाग्छ। र स्कुलको पक्षबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै म यो कुरा लामो भन्न चाहदिनँ र शिक्षक प्रभारीको बाहुलीबाट खदा साथै दुई शब्दमा राखिदिन म उहाँलाई अनुरोध गर्दछु।
सबैमा नमस्कार। आज अचानक गोरुबथान हाई स्कुलको यो अफिसमा है सानो कार्यक्रम एउटा हामी गर्न गइरहेका छौँ र विशेष गरी अहिले प्रितम सरले भनिसक्नु भएको छ र सूर्यमणि राईज्यू जो गोरुबथान हाई स्कुलका एक समयका शिक्षक हुनुहुन्थ्यो र उहाँले स्कुलको निम्ति धेरै योगदान दिएर अहिले हाल खण्ड पञ्चायत समिति सभापतिको पदमा आसीन हुनुहुन्छ र उहाँले अझै पदमा उन्नति गरेर अहिले भारतीय जनता पार्टी बीजेपी को उहाँ ब्लक प्रभारी हुनुभएकोमा हामी गोरुबथान स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागण हर्षित बनेका छौँ र यो खुसीमा उहाँलाई हामी स्कुलको पक्षबाट खदा अर्पण गरेर उहाँको शुभ दिनहरूको निम्ति कामना गर्दै हाम्रो स्कुलको नानीहरूको पक्षबाट श्रद्धेय सूर्यमणि सरज्यूलाई नवचयनित ब्लक प्रभारी बीजेपीका ब्लक प्रभारीलाई हामी खदार्पण गर्नको निम्ति स्कुलका भाइस क्याप्टन जोशिला राईलाई म
बिस्तारै हो, अत्तालिनै पर्छ एकछिन ल।
मिसको एकजना मिसहरूको पक्ष सर्टेन। भर्खरै मात्रै उहाँलाई हामीले स्कुलको पक्षबाट स्वागत जनाइसकेका छौँ र उहाँ पनि स्कुलसँग सम्बन्धित व्यक्तित्व भएको कारणले गर्दा उहाँले आजको यस सानो हाम्रो है खदार्पणको कार्यक्रम विषय लिएर र अहिले उहाँको आफ्नो भावी दिनहरूको बारेमा, आफ्नो योजनाहरू बारेमा स्कुलका हाम्रा शिक्षकगण है यहाँ हामी उपस्थितलाई केही सुझावहरू है र भावी दिनको कुराहरू बताइदिनुहुन्छ भने म छोटो रूपमा उहाँलाई आग्रह गर्दछु।
सम्पूर्णमा नमस्कार। यो स्कुलसित म जोडिएको चाहिँ आजभन्दा 25-26 वर्षदेखि हो र यो स्कुललाई मेरो फ्यामिली जस्तो लाग्छ। यो स्कुललाई मेरो भिन्दै एउटा अन्तर्हृदयबाट एउटा सम्बन्ध गाँसिएको कारणले गर्दा जब मेरो भाजपासँग सम्बन्ध पुग्न पुगेँ र जुन जिम्मेवारी दियो त्यो जिम्मेवारीको कारणले गर्दा मैले आज आउनै पर्छ, प्रथम मेरो अभिन्न स्कुलमै जानुपर्छ भन्ने मैले सोचेर तपाईँहरूसित भेटघाटको लागि आएको हो। हुन त मलाई यो खदाले स्वागत गरोस् भन्ने मलाई चाहना थिएन। हामी यो पार्टी गर्छौँ अथवा राजनीति गर्छौँ या कुनै क्षेत्रमा जान्छौँ भने आफ्नो क्षेत्रको विकास र उन्नतिको लागि पनि हामी सोचेको हुन्छौँ र स्कुलको अवस्था विषयमा मलाई भनिरहनु परेन, किनभने मैले यहाँको दुःखहरू तकलिफहरू मैले बुझेको छु। र यो कुरालाई हामीले माथिल्लो स्तरसम्म, अहिले जुन चाहिँ डबल इन्जिनको सरकार भन्छ, डबल इन्जिनको सरकारसम्म पुर्याउने काम निश्चय नै म तपाईँहरूलाई वचन दिएर गएको हुन्छु, गर्नेछु। तर कुनै पनि नानी रुयो भने मात्रै आमाले स्याहार्ने काम गर्छ। र यहाँको फ्यामिली, स्कुल फ्यामिलीभित्र अहिले वर्तमान तपाईँहरूको टिमवर्क, शिक्षक प्रभारी अनि सम्पूर्ण शिक्षक शिक्षिकागणले कुनै एउटा मेमोरेन्डम तयार गरेर पठाउनु भयो भने र त्यो टिमले एमएलए साहबसँग बस्नुभयो भने म पछिबाट हैँसेमा हुइटे गर्ने काम गरिरहेको हुन्छु। अब आयो जिम्मेवारी केवल एजुकेसनलाई त लिएकै छ भाजपा सरकारले, एजुकेसन, हेल्थ यस्तोहरू त लिएकै छ, तर जिम्मेवारी यतिसम्म बढेर गयो कि गोरुबथान एकदमै दार्जिलिङ अथवा जिटिएको पछौटे जग्गामा परेको कारणले गर्दा हामी धेरै कुरामा आफैलाई कहिले कहिले भिक्टिम भएको महसुस हुन्छ। र त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। तपाईँहरूसँग म यति चाहिँ आशा गर्छु, तपाईँहरूलाई जे जे पर्छ, जो जो जहाँ जुन जुन क्षेत्रमा, जस्तो मानिलिउँ हामीले सोच्नुपर्ने एजुकेसनिस्ट भएको कारणले गर्दा अथवा बौद्धिक जमात भएको कारणले गर्दा हामीले सोच्नुपर्ने यहाँको पर्यटकीय स्थलमा के कस्तो हुन्छ, यहाँको स्पोर्ट्स के हुन्छ, यहाँको कल्चर के हुन्छ, यहाँको लिटरेचरमाथि हाम्रो के ध्यान हुन्छ, एजुकेसन के हुन्छ, हेल्थ के हुन्छ, त्यसको सम्पूर्ण दायित्व तपाईँहरूसँग नमिलिकन सूर्यमणि राई एक्लैले गर्नु सक्दैन। र त्यसको लागि तपाईँहरूलाई खुला ढोका छ, सूर्यमणि राईको हृदयको ढोका खुला छ, तपाईँहरूले आफ्नो राख्नुहोस्। र पार्टी केवल पार्टीको लागि मात्र होइन, तपाईँहरूले झन्डै पक्रिनुपर्छ भन्ने कुरो होइन, तर गोरुबथान बदलिनुमा, बदलाउमा तपाईँहरूको पूर्ण सहयोग हुन्छ, तपाईँहरूले सहयोगिता दिनुहुन्छ भन्ने कामना गरेर नै मैले त्यो लोभले मात्रै पहिला आएको। र समस्या त यहाँनिर थुप्रै छ, हामीले धेरै चेष्टाहरू गरेका पनि थियौँ, गर्नै पनि पर्ने रहेछ। यो आशा राख्दै भविष्यमा यहाँ आउने नै छौँ। र म यो केवल तपाईँहरूको स्कुलमा मात्र होइन, प्रत्येक स्कुलमा गइकन एउटा अफिसियल लेटर नै तपाईँहरूलाई पठाएको हुन्छु। हाम्रो स्कुलको अथवा यो स्कुलको नम्बर अफ स्टुडेन्ट कति छ, number of teaching staff, volunteer staff कति छ, के छ, सँगसँगै एडमिसनको फी पनि कति लिइन्छ, तपाईँहरूले निश्चय नै त्यो बताउनु हुनेछ, ताकि तपाईँहरूले पनि असुविधा नपरिकन आफ्नो स्कुलको विकासको लागि यहाँको जनमानसको गरिबीतामाथि विद्यार्थीले पाउनुपर्ने हक र अधिकारमाथि तपाईँहरूले आफ्नो सुविधा अनुसार त्यो लगाइवरिकन काम गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।